तनहुँको आबु खैरेनी गाउँपालिका 5 दोङद्राङ वेस स्थित त्रिशुली नदी किनारमा भेटिएको गणपति डिलक्सबाट एउटा मानव अवशेष फेला परेको छ। बस उत्खनन गर्न थालेको 16औं दिनमा गणपति डिलक्स बसबाट मानव अवशेष फेला परेको हो। बसको बीच भागको सिटबाट एउटा अवशेष फेला परेको चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले जानकारी दिनुभयो। उहाँले मानव अवशेष बस भेटिएको स्थानबाट चिकित्सक सहितको टोलीले भरतपुर अस्पताल शवगृहमा ल्याएको बताउनुभयो। अब थप परीक्षणको प्रक्रिया अघि बढाइने उहाँले जानकारी दिनुभयो। सोमबार बसको इन्जिनको भाग टुक्राएर बाहिर निकालिएको छ भने पछाडि र बीच भाग निकाल्न बाँकी छ। बसबाट थप अवशेष भेटिन सक्ने भएकाले बस निकाल्ने कार्यलाई निरन्तरता दिइने उत्खननमा खटिएका सन्तबहादुर श्रेष्ठले बताउनुभयो। तनहुँको मिलन चेनपुली कम्पनी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोलीले निरन्तर उत्खनन गरिरहेको छ। गत पुस 27 गते स्थानीय एक व्यक्तिले माछा मार्ने क्रममा गाडीको अवशेष फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। सोही दिनदेखि बेल्चाको प्रयोग गरी नेपाल प्रहरी र सशस्त्र प्रहरीले बालुवा उत्खनन गर्दै अवशेष निकाल्न थालेको थियो। 2081 असार 28 गते काठमाडौँबाट गौर जाँदै गरेको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बस नारायणगढदेखि 22 किलोमिटर पूर्वोत्तर सिमलतालमा पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएको थियो। गणपति यातायातको बसमा सवार 3 यात्रु भने पौडेर माथि आएका थिए। दुर्घटनामा परेका मध्ये केहीको मात्रै शव फेला परेको थियो।